जापान नेपालको वैदेशिक रोजगारीका लागि एक आकर्षक गन्तव्य मुलुक हो। जापानी नागरिक सरह नै सेवा सुविधा हुने गरी जापानले नेपालबाट समेत नेपाली नागरिकहरूलाई जापानमा रोजगारीको अवसर सिर्जना गरेको छ। पछिल्लो तथ्याङ्क अनुसार त्यहाँ 85,000को हाराहारीमा नेपाली कामदार रहेको अनुमान छ। तर कोरोना कहरका कारण यो संख्या अहिले तलमाथि हुन सक्ने अवस्था छ। विदेशी कामदारहरूलाई आफ्नो देशमा भित्र्याउने नीति जापानले 2018मा पारित गरेको थियो। सो नीतिसँगै नेपाली नागरिकहरूलाई पनि जापान जाने बाटो खुलेको हो। जापानले नयाँ नीति मार्फत झण्डै 3,45,000 विदेशी कामदार भित्र्याएको छ। सेवा सुविधामा समानता भनिएको जापानमा त्यहाँका प्रधानमन्त्री फुमियो किसिदाले 2022मा ज्याला वृद्धि गर्न आह्वान गरेका छन्। उनको यो आह्वानबाट नेपाली कामदार पनि लाभान्वित हुने भएका छन्। सम्पत्ति विवरणको नीतिगत लक्ष्य अनुसार नयाँ वर्षको शुरूमा वार्षिक श्रम व्यवस्थापन वार्ता अघि ज्याला वृद्धि गर्न उनले आह्वान गरेका हुन्। मजदूरी बढाएर सम्पत्ति बाँडफाँड गर्नु भनेको भविष्यमा लगानी गर्नु हो। किसिदाले औपचारिक रूपमा जापान बिजनेस फेडरेशन भनेर चिनिने केइदान रेनको बैठकमा उक्त आग्रह गरेका हुन्। गएको अक्टोबरमा पदभार ग्रहण गरेका प्रधानमन्त्रीले नयाँ पुँजीवादमा बलियो मध्यम वर्ग निर्माण गर्ने बाचा गरेका छन्। त्यसका लागि ज्याला वृद्धिको गतिलाई प्रमुख कामको रूपमा लिएका छन्। उनले प्री प्यान्डेमिक स्तरमा फर्केका कम्पनीहरूको 4% भन्दा बढ़ी तलब वृद्धि गर्न आह्वान गर्दै आएका छन्। जापानका प्रधानमन्त्री फुमियो किसिदाले अक्टोबर 31 को आम निर्वाचनमा अपेक्षा गरिए भन्दा राम्रो प्रदर्शन गरेका छन्। उनको लिबरल डेमोक्रेटिक पार्टी एलडीपीले ठूलो क्षति गुमाउनु पर्ने अनुमान भए पनि जम्मा 15 सीट गुमायो। 261 सीट सहित एलडीपीले 465 सीटको जापानको तल्लो सदनमा सुविधाजनक बहुमत हासिल गरेको थियो। किसिदाको आर्थिक एजेन्डा विगतमा उनको पार्टीले लिए भन्दा बढ़ी वामपन्थी रहेको छ। चुनावी अभियानका क्रममा उनले आर्थिक पुनर्वितरणमा विशेष जोड़ दिएका थिए। साथै उनले हाल प्रचलनमा रहेको नव उदारवादी रणनीतिलाई विस्थापित गर्ने बताएका छन्। नयाँ विकल्पलाई उनले नयाँ पुँजीवादको नाम दिएका छन्। प्रमुख प्रतिपक्षी कन्स्टिट्युशनल डेमोक्रेट्सले विगतमा सिन्जो आबे र सुगाको पालामा आएको खाडल बढेको कुरा उठाएको थियो, तर किसिदाको नयाँ एजेन्डाले त्यसलाई प्रभावहीन बनाइदिएको छ। किसिदाको पहिलो ठोस नीतिगत निर्णय 18 वर्ष वा त्योभन्दा मुनिका प्रत्येक नाबालकलाई $887 वितरण गर्नेछ। यो कार्यक्रमका लागि घरायसी आय हेरिन्छ र यसमा जापानका झण्डै 90% नाबालिग पर्नेछन्। नगद वितरणले मानिसको उपभोग नबढाउने बरु आय मात्र बढाउने आलोचना भएपछि किसिदाले वितरण गरिने नगदको आधा सपिङ कुपनको रूपमा दिने बताएका छन्। तर यो परिवर्तनले पनि घरायसी खपत बढाउनेमा आशंका छ। हाल छलफलमा रहेको अर्को सरकारी कार्यक्रम कार्यान्वयनमा आए केही शर्तसहित ज्याला वृद्धि गर्ने उद्योगलाई सहुलियत कर छुट मार्फत हुनेछ। यस्तो अग्रसरताले ज्याला र रोजगारी वृद्धि गर्न सक्नेछ। किसिदाको सरकारले पेट्रोलियम पदार्थको मूल्य निश्चित तह 170 एन प्रति लिटर पुगेपछि तेल होलसेलकर्तालाई अनुदान दिने एजेन्डा पनि अघि सारेको छ। सन् 2019 को अप्रेल महिनाबाट कार्यान्वयनमा आएको नयाँ नीतिबाट विदेशी कामदारहरूले 14वटा औद्योगिक क्षेत्रमा जापानमा काम गर्ने अवसर पाएका छन्। जापानले नेपालसँगै चीन, Thailand, Vietnam, Philippines, Indonesia, Myanmar, Cambodia र मंगोलिया आदि देशबाट कामदार लैजाने गरेको छ। ती कामदारहरूलाई मुख्य रूपमा नर्सिङ, सरसफाई, उत्पादनमूलक क्षेत्र, होटल, कृषि, माछा मार्ने तथा खाद्य प्रशोधन आदि क्षेत्रमा रोजगारी दिइएको जापानी संचार माध्यमहरूले जनाएका छन्। जापानले दुई वर्गका कामदार अन्य देशबाट लैजाने गरेको छ। पहिलो वर्गमा सम्बन्धित काममा सिप भएको दक्ष कामदार छन्। यस्ता कामदारले जापानमा काम गर्नको लागि 5 वर्षे वर्किङ भिजा पाउनेछन्। दोस्रो वर्गमा उच्च तहको सिप भएका कामदारलाई राखिएको छ। यो वर्गका कामदारले 5 वर्षभन्दा बढ़ी समय जापानमा रहेर काम गर्न पनि पाउने व्यवस्था छ। यो वर्गका कामदारले आफ्नो परिवार पनि जापान लैजान पाउने सुविधा प्रदान गरिएको छ। यी दुवै वर्गका कामदारलाई समान व्यवहार गर्ने जापानको कानूनी व्यवस्था छ। जापानी र नेपाली कामदारको सेवा सुविधा बराबर नै हुने हुँदा कुनै कारणवश कामदारको मृत्यु भएमा 1000 दिनसम्मको तलब भत्ता पाइने व्यवस्था जापानको श्रम कानूनमा छ। जापानको चुओ युनिभर्सिटी र पर्सल रिसर्च एण्ड कन्सल्टिङले संयुक्त रूपमा गरेको एउटा सर्वेक्षणमा जापानमा सन् 2030 भित्रमा 64 लाख भन्दा बढ़ी कामदारहरूको अभाव हुने देखिएको थियो। जापानको श्रम मन्त्रालयका अनुसार सन् 2017मा त्यस्तो अभाव झण्डै 12 लाख थियो। त्यसैले त्यहाँको अर्थतन्त्र खस्किनबाट जोगाउन जापानले विदेशी कामदार भित्र्याउने योजना अघि सारेको थियो।
पाका उमेरका मानिसको संख्या बढ़िरहेको जापानमा बाह्य कामदारको आवश्यकता सामाजिक व्यवस्थाकै लागि पनि प्रमुख मानिन्छ। त्यसमाथि विगत केही वर्षमा जापानमा 100 भन्दा बढ़ी कम्पनीहरू कामदार अभावकै कारण टाट पल्टिएका समाचार आइरहँदा कामदार अभावले अर्थतन्त्रमा प्रभाव पार्ने चिन्ता बढ़ेको थियो।